सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello ladies and gentlemen, welcome to Engineering Tutorial. This is Harisha Pandit, changing the way of learning. आजको भिडियो फेरि पनि तपाईहरुको आरसीसीमा रहेको छ। हाम्रो आरसीसीको सिरिजको भिडियो चलिरहेको छ। योभन्दा अघिको भिडियोमा तपाईहरुले के पढ्नुभयो कि जति पनि थ्योरी थियो त्यो डिजाइन अफ स्लेबको बारेमा, वान वे स्लेब अथवा टु वे स्लेबको बारेमा त्यो जति पनि थ्योरी थियो हामीले त्यो थ्योरी कन्सेप्टको साथ हामीले बुझ्यौँ। अब हामीले वान वे स्लेबलाई इक्जाममा सोधेको क्वेसनलाई डिजाइन गर्नको लागि वान वे स्लेबलाई हामीले कस्तो प्रकारको प्रोसिड्युरहरू अपनाउनु पर्छ, कस्तो प्रकारको स्टेपहरू अपनाउनु पर्छ, यो भिडियोमा हामीले विदिन 25 मिनट अथवा 30 मिनटको भिडियोमा हामीले सरासर म तपाईलाई कन्सेप्ट दिएर IS कोडको तपाईलाई क्लज भनी भनी तपाईलाई म भन्नेछु। ल त आजको भिडियो हामी यो भिडियोमा हामी स्टेप मात्र हेर्छौँ। अर्को भिडियोमा तपाई एक्जाममा सोधेको क्वेसनहरूको सोल्युसन पाउनुहुन्छ, फेरि कन्सेप्टको साथ त्यसमा हामी गर्नेछौँ। अब त्यो भिडियोमा मैले न्युमेरिकलको साथ तपाईलाई यो क्लोज सम्झाउँदै यदि गएँ भने तपाईको भिडियो त्यो भिडियो लामो हुन्थ्यो, त्यही भएर मैले यसमा हामीले छिटै छरितै तरिकाले स्टेप वाइज हामी पढ्छौँ। ल त हामी सुरु गरौँ। अब वान वे स्लेबको लागि हामी वान वे स्लेबमा छौँ, त्यसपछि अर्कोमा हामी टु वे स्लेबमा जान्छौँ अनि त्यसपछिको न्युमेरिकल हामी गर्छौँ। वान वे स्लेबमा के हुन्छ खासमा, जस्तै हाम्रो यो माथिबाट यो प्लान छ, यस्तो हाम्रो माथिबाट प्लान छ मानौ एकछिनको लागि, यो हाम्रो के छ मानौ एलवाई छ, यो हाम्रो एलएक्स छ। अहिले माथिबाट प्लान छ भने यो त्यो हाम्रो स्लेब छ, माथिबाट हेर्दाखेरि यसमा धेरै प्रकारको लोडहरू लागिरहेको हुन्छ, पक्कै लागिरहेको हुन्छ। युडिएल लोड, लाइभ लोड हुन पनि सक्छ, त्यसको सेल्फ वेट पनि हुन्छ अनि त्यसको के इम्पोज लोड पनि हुन्छ। अब माथिबाट जति पनि लोड लाग्यो नि त यसमा के के हुन्छ, हाम्रो रेनफोर्स बार पनि हुन्छ, कङ्क्रिट पनि हुन्छ, त मेन रेनफोर्स बार पनि हुन्छ, डिस्ट्रिब्युसन बार पनि हुन्छ। त यहाँ के गर्छ, जब त्यत्रो लोड लागिरहेको छ भने अनि हामीले पुरैको एकैचोटि डिजाइन गर्न गयो भने हामीलाई गाह्रो हुन्छ। त्यही भएर हामीले के गर्छौँ यसको सजिलोको लागि कि जसको स्मलर सेप छ नि, जुन स्मलर डाइमेन्सन छ त्यो डाइमेन्सनमा हामीले के मान्छौँ, 1 मिटरको स्पान मानेर हामी चल्छौँ। अनि त्यो 1 मिटरको स्पानमा कति लोड लागिरहेको छ अनि त्यो 1 मिटरको लोड स्पानमा भनेको स्ल्याबको त्यो टुक्रामा कस्तो कस्तो प्रकारको मेन रेनफोर्स बार र डिस्ट्रिब्युसन बारहरू डिस्ट्रिब्युट भएको छ त्यो कुरा यदि त्यो भित्रमा हामीले एनालाइसिस गर्न सक्यो भने हामीले एज होल पुरैको बारेमा एनालाइसिस गर्न सक्छौँ, मजाले सक्छौँ। मानौ यो हाम्रो 10 मिटर छ, यो हाम्रो 4 मिटर छ, त स्मल अब हाम्रो लेन्थ कुन भयो, यो भयो। त यो साइडमा हामीले मानौ यसरी 1 मिटर हाम्रो यो भयो, यो हाम्रो 1 मिटर यसरी हामीले मान्यौँ। मिन्स 1 मिटरमा कति लोड लागिरहेको छ र त्यो यति सेपको लागि कति हाम्रो मोमेन्ट के अरे डिस्ट्रिब्युसन बारहरू, मेन रेनफोर्स बारहरू एप्लाई भइरहेको छ। यदि यो एरियामा हामीले क्यालकुलेसन गर्न सकियो भने, स्पेसिङ क्यालकुलेसन गर्न सकियो भने हामीले पुरै एरियाको लागि त क्यालकुलेसन गर्न सक्छौँ मजाले। त्यही भएर हामीले 1 मिटर स्ट्रिप मानेर हामी चल्छौँ। त यहाँ डिजाइन स्टेपहरू तपाईँ लेख्दै जानुहोस्। फर्स्ट नम्बरमा हाम्रो हुन जान्छन् के, फर्स्ट नम्बर यसलाई नमान्नु, कन्सिडर लेख्नुहोस्, consider 1 meter wide strip of shorter span। फेरि सर्टर स्पानमा मात्र यो मानिन्छ, याद राख्नुहोस्। 1 मिटर हामी मान्यौँ स्ट्रिप मान्नै पर्ने हुन्छ। अब हाम्रो फर्स्ट स्टेप यहाँबाट सुरु हुन्छ। डिजाइन अफ बीममा हामी के गरेको थियौँ कि सबभन्दा पहिला हाम्रो क्लियर ओभरअल डेप्थहरू कति साइज दिएको छ त्यो साइज हामीले निकाल्थ्यौँ। अनि त्यसपछि हाम्रो ओभरअल डेप्थ कति दिएको थियो त्यो पनि हामीले त्यहाँ गिभन डेटमा लेख्थ्यौँ। अनि त्यसपछि इफेक्टिभ डेप्थको क्यालकुलेसन हामीले गर्थ्यौँ। त्यस्तै नै हामी यहाँ पनि इफेक्टिभ डेप्थको अथवा इफेक्टिभ स्पानको बारेमा चर्चा गर्छौँ। त इफेक्टिभ डेप्थ निकाल्नको लागि लेख्नुहोस् डेप्थ अफ स्लेब। यहाँ डेप्थ अफ the slab निकाल्नको लागि हामीसँग डिफ्लेक्सन क्राइटेरियाबाट फर्मुला आउँछ, त्यहाँबाट हामीले IS कोडले भनिएको छ, सबै कुरा यहाँ IS कोडले भनिएको छ, त्यही कुरा म यहाँ लेखाउन गइरहेको छु, तपाईँलाई कन्सेप्ट दिन गइरहेको छु। त यहाँ लेख्नुहोस् युजिङ डिफ्लेक्सन क्राइटेरिया।
डिफ्लेक्सन क्राइटेरियाबाट हामी के मान्छौँ? एलाउबल यति मान्छौँ। कति? L by D less than हुनु पर्यो अथवा इक्वल हुनु पर्यो अल्फा, बिटा, डेल्टा, गामा अनि लेम्डा। यसले हामी अहिले इक्वल मानेर हिँड्छौँ। कम त हुनै पर्यो तर अहिले इक्वल मान्छौँ। किन इक्वल मान्नु पर्यो? यहाँ यसबाट हामीलाई डी को भ्यालु निकाल्नु छ। डी भनेको अल्फा, बिटा, डेल्टा, गामा अथवा यसको ठाउँमा बुकमा 25 को रेसियोमा मानेर यहाँ हामीले डी को भ्यालु निकाल्छौँ, किनकि हामीलाई लेन्थ थाहा भएको हुन्छ, इफेक्टिभ डेप्थ त्यहाँबाट मान्छौँ। अथवा तपाईँ यसलाई हरेक भ्यालुलाई एज्युम गरेर पनि अनि यलमा डिभाइड गरेर डी को भ्यालु निकाल्न सक्नुहुन्छ। त यहाँ अल्फा भनेको के हो, म एकचोटि यहाँ भनिदिन्छु। अल्फा भनेको मानौ 20 छ, सिम्पली सपोर्टेड बिमको लागि यो 20 हुन जान्छन्। अनि बिटा, अब बिटा भनेको के हो? यदि स्पान लेस देन 10 मिटर छ भने बिटाको भ्यालु 1 हुन्छ, 1 हुन्छ। हामीले गरिसकेको छ बिममा। सिमिलरली अब डेल्टा, डेल्टा भनेको के हो? डेल्टा अब यहाँ भनेको 1 यहाँ हुन्छ, भनेको स्लेबमा नो कम्प्रेसिभ स्टिल, जब compressive steel percentage of compressive steel छैन भने हाम्रो डेल्टाको भ्यालु 1 हुन्छ। लेख्नुहोस् no compressive steel, no compressive steel means percentage of the steel छैन, पी यदि छैन 0 छ भने डेल्टाको भ्यालु 1 हुन्छ। अनि सिमिलरली अब हाम्रो आयो गामाको भ्यालु। अब गामाको भ्यालु भनेको यहाँ रेक्टेङ्गुलर सेप, के के सेप हुन्थ्यो नि, रेक्टेङ्गुलर सर्कुलर सेप, त्यसको लागि 1 भ्यालु हुन्थ्यो। त्यस्तै यहाँ यदि स्लेबहरू खास गरी हाम्रो के भएको हुन्छ, फ्लेन्ज विथमा आधारित भएको हुन्छ, फ्लेन्ज विथ, त्यही भएर यहाँ यसको भ्यालु के हुन जान्छन्, 1 हुन जान्छन्। यो भनेको लेम्डा भयो। अब हाम्रो भयो यसलाई लेम्डा भयो। यो अब गामाको लागि, गामा भनेको के हुन जान्छन्, यो पर्सेन्टेज अफ टेन्साइल स्टिलमा डिपेन्ड हुन जान्छन्। त पर्सेन्टेज अफ टेन्साइल स्टिल केही न केही हुन्छ, यसमा हामीले कति मानेर यसको भ्यालु 1.2 देखि 1.6 सम्म मानिन्छ। याद राख्नुहोस्, 1.2 देखि 1.6 सम्म नियरली यतिकै बिचमा मानिन्छ। यदि बढी भयो भने यदि टु वे स्लेब छ भने बढी पनि मान्न सकिन्छ, मैले फिक्स भनिनँ अहिले। त्यसमा के हुन्छ, यदि पर्सेन्टेज अफ स्टिल दिएको छ, पर्सेन्टेज अफ स्टिल हामीलाई थाहा छ अनि एफएसको भ्यालु पनि थाहा छ भने त्यसबाट हामीले एकुरेटसँग गामाको भ्यालु निकाल्न सक्छौँ। अनि यही अल्फा, बिटा, डेल्टा अनि लेम्डाको भ्यालु राखेर डीको भ्यालु हामी निकाल्न सक्छौँ। एलको भ्यालु हामीलाई स्पान दिएकै हुन्छ। यो हाम्रो भयो फर्स्ट स्टेप। फर्स्ट स्टेप त भयो। अब यसबाट हाम्रो के हुन्छ, डीको भ्यालु केही न केही आउँछ। मानौ डीको भ्यालु 165 आयो, एमएम आयो। यति आइसकेपछि हामीले ओभरअल डेप्थ निकाल्न सक्छौँ। ओभरअल डेप्थ भनेको के? ओभरअल डेप्थ भनेको तपाईँलाई थाहा छ। ओभरअल डेप्थ भनेको effective depth plus clear cover plus के हुन्छ, half diameter of the main steel bar, half diameter of main reinforce bar. अब 165 यो छ भने 165 यो छ, अनि क्लियर कभर यसमा मिनिमम कति मान्नु पर्यो, 15 एमएम मिनिमम मान्नै पर्यो। त 15 एमएम यो भएको। मानौ हामीले मेन रेन्फोर्स बार भनेको यसमा याद राख्नुहोस्, यो भनेको 10, 12 अनि 16 प्रायः जसो यति नै प्रयोग गरिन्छ मेन रेन्फोर्स बार, कहिलेकाहीँ 8 पनि हुनसक्छ। त यहाँ यदि हामीले 10 प्रयोग गरेका छौँ भने यो हाम्रो 5 हुन जान्छ हाफ। त यस्तो गर्दाखेरि 180, 175 हुन भएको हाम्रो ओभरअल डेप्थ। त्यसैबाट हामीले डेप्थ अफ the slab भनेको निकाल्न सकिन्छ। यसै तरिकाले नै निकालिन्छ, याद राख्नुहोस्। अब थर्ड स्टेपमा के हुनु भएको, सरी सेकेन्ड स्टेपमा इफेक्टिभ स्पान। इफेक्टिभ स्पान भनेको हो, जस्तै यो हाम्रो के छ, यो हाम्रो स्लेब छ। स्लेब हुँदाखेरि यहाँबाट यहाँबाट मुडियो, मानौ इफेक्टिभ भनेको ठ्याक्कै यहाँबाट मुडिन, किनकि यहाँ यहाँ सपोर्ट हुन्छ, यहाँबाट मुड्दैन, केही डिस्टान्सबाट मुडिन्छ। त यो इफेक्टिभ स्पान कति हुन जान्छ नि त, त्यो इफेक्टिभ स्पान हामी के गर्छ, यहाँबाट थाहा गर्छ। इफेक्टिभ स्पान हामीले बीमा पनि थाहा गरेका थियौँ। कसरी थाहा गरेका थियौँ, यहाँ लेख्नु effective span is equal to L effective is equal to clear length plus D or W। अब डी और डब्लु भनेको के हो, यो भनेको हेर्नुस्, यो भनेको कहिलेकाहीँ टिएस पनि हुन्छ अनि डब्लु पनि हुन्छ, TS or W, width of the support. D भनेको इफेक्टिभ डेप्थ, यल र एसमा जोडिन्छ अनि जुन सबभन्दा कम भ्यालु हुन्छ त्यही भनेको हामी इफेक्टिभ स्पान लिन्छौँ। के को? स्लेबको। यहाँसम्म पुरै क्लियर छ। यो के को केसमा हुन्छ? सिम्पली सपोर्टेडको केसमा हुन्छ। सिम्पली सपोर्टेड यदि छ भने त्यो केसमा हाम्रो यो भ्यालु हुन जान्छ। If continuous छ, कन्टिन्युअस हाम्रो बिम दिएको छ, त्यो पनि एक्जाममा सोधिरहेको हुन्छ। कन्टिन्युअस बिम छ भने हाम्रो यल इफेक्टिभ हुन जान्छन् कति? यदि यहाँ पहिला यो लेखिहाल्नुहोस्, यदि W less than clear by 12 छ, यदि यो भन्दा यो डब्लुको भ्यालु कम छ भने हामीले यही तरिकाबाट के गर्नुपर्ने हुन्छ? इफेक्टिभ स्पानको भ्यालु निकाल्नुपर्ने हुन्छ, कन्टिन्युअस बिम स्लेब भए पनि। यदि फेरि W greater than LCL by 12 छ भने हाम्रो यो बिचमा भ्यालु लिनुपर्ने हुन्छ सिक्स सात के अरे 600 mm अथवा यस दुवैमा जुन सबभन्दा कम भ्यालु हुन्छ त्यही भ्यालु हामीले लिनुपर्ने हुन्छ। यो पनि हाम्रो के को केसमा भयो? कन्टिन्युअसको केसमा हाम्रो भयो। यहाँसम्म हामीले इफेक्टिभ स्पानको कुरा बुझ्यौँ, तर खासै कन्टिन्युअस स्लेबहरू सोधिरहेको हुँदैन, प्रायः जसो सिम्पली सपोर्टेड नै स्लेब सोधिरहेको हुन्छ। त यहाँसम्म हाम्रो depth of the slab, effective span of the हामीले के पत्ता लगायो? स्लेबमा बिममा पनि हामीले यही कुरा गर्थ्यौँ कि इफेक्ट कि पहिला हाम्रो ओभरअल डेप्थ दिएको छ भने त्यसबाट हामीले इफेक्टिभ डेप्थ हामीले फाइन्ड आउट गर्थ्यौँ। अनि यसमा पनि सुरुमा हामीले त्यही गर्यौँ, अनि त्यसपछि हामीले के गर्यौँ? त्यसपछि हामीले इफेक्टिभ स्पान कति छ त्यो हामीले फाइन्ड आउट गर्यौँ। अब हाम्रो थर्ड नम्बरमा हुन जान्छ लोड क्यालकुलेसन, अथवा लोड क्यालकुलेसन सुरुमा गरे नि हुन्छ लोड क्यालकुलेसन। अब लोड क्यालकुलेसन कति प्रकारको लोड यहाँ आउन जान्छ नि त? एउटा सेल्फ वेट पनि हुन्छ, इम्पोज लोड पनि हुन्छ, अनि के हुन्छ युडिएल लोड पनि हामीलाई दिएको हुन्छ, लाइभ लोड पनि हामीलाई दिएको हुन्छ। त यहाँ अब हामी लेख्छौँ डेड लोड। डेड लोडलाई यहाँ हामीले डब्लुडियुले डिनोट गर्यौँ, अनि लाइभ लोडलाई मैले यहाँ केले डोनेट गरेँ? डब्लुएलयुले डोनेट गरेँ। अब हामीले त्यो स्लेबलाई प्लास्टिङ पनि गर्नु पर्यो। त प्लास्टिङ प्रायः जसो 30 mm को गरिन्छ, त्यसको पनि लोड हामीले क्यालकुलेसन गर्छौँ। यसको लोड भनेको हामीले यसरी क्यालकुलेसन गरिन्छ, अनि total load is equal to हामीले डब्लुयु निकाल्छौँ। अब यो स्लेबमा माथिबाट जति पनि लोड आइरहेको छ त्यसको कारणले गर्दा त यो स्लेब त के डिफ्लेक्सन हुन जान्छन्। अब डिफ्लेक्सन भनेको के कारणले हुन्छ? बेन्डिङ मोमेन्टको कारणले हुन्छ। तब अब maximum bending moment is equal to यहाँ म्याक्सिमम बेन्डिङ मोमेन्ट हाम्रो हुन जान्छ कति? WU L effective square by 8 in the case of simply supported. Simply supported यदि बिम छ भनेको स्लेब सिम्पली सपोर्टेड भएको छ भने हामीले यो फर्मुला लगाउँछौँ, नत्र यदि कन्टिन्युअस छ भने हामीले अर्कै फर्मुला लगाउँछौँ। यहाँ लेख्नुहोस् in case of continuous bending moment maximum यहाँ जुन जेनेरेट हुन जान्छन् यो फोर्सको कारणले गर्दा त्यो हुन जान्छन् डब्लुडियु अनि के L effective square by K1 plus WLU L effective square by K2। यो K1 र K2 को भ्यालु कसरी आउँछ मैले न्युमेरिकल गराउँदाखेरि तपाईँले टेबलबाट हेर्न सक्नुहुन्छ, हाम्रो IS कोडमा दिएको छ। यो हाम्रो कन्टिन्युअसको हुँदाखेरि हामीले यो फर्मुला लगाउन सक्छौँ। अब हाम्रो स्टेप कति हुन जान्छन्? स्टेप भनेको हाम्रो अब यो हाम्रो स्टेप यहाँ थियो, यो 4 स्टेप थियो, अब स्टेप हाम्रो 5 हुन जान्छन्। स्टेप 4 मा बेन्डिङ मोमेन्ट क्यालकुलेसन हामी गर्यौँ। अब स्टेप 5 मा बेन्डिङ मोमेन्टबाट हाम्रो के हुन जान्छन्? इफेक्टिभ डेप्थ निकाल्न सक्छौँ। इफेक्टिभ डेप्थ त हामीले यहाँ मानेका थियौँ। अब हाम्रो एक्चुअल इफेक्टिभ डेप्थ कति हुन जान्छ त? हामीलाई त्यो सेक्सन जुन सेक्सन यहाँ दिएको छ त्यो सेक्सनलाई वास्तवमा इफेक्टिभ डेप्थ कति रिक्वायर छ, कति त्यसको माग छ, त्यो हामी निकाल्छौँ। त्यो फर्मुला भनेको यहाँ लेख्नुहोस् इफेक्टिभ डेप्थ, यो भनेको एमयु कति हाम्रो आइरहेको छ, एमयु बेन्डिङ मोमेन्ट, यहाँ हामीले बेन्डिङ मोमेन्ट एमयु यसरी भन्छ यसलाई, त्यो भनेको हाम्रो कङ्क्रिटको रिस्पेक्टमा निकाल्छौँ। कङ्क्रिटको रिस्पेक्टमा कति हुन्छ? 0.36 FCK BXM D minus 0.42 XM। नत्र यो फर्मुला पनि तपाईले लगाउन सक्नुहुन्छ। नत्र XM is equal to कति हुन्छ? 415 500 को रिस्पेक्टमा हाम्रो XM को भ्यालु फरक फरक हुन जान्छ। त्यसबाट पनि तपाईले यहाँ भ्यालु पुट गरेर अर्को कुनै कुनै बुकमा त्यसो तरिकाले पनि गरिएको छ। कसो गरिएको छ? यदि 415 छ भने 0.18 FCK BD square यसरी पनि गरिएको छ। तपाईले यो तरिकाबाट पनि मजाको साथ निकाल्न सक्नुहुन्छ। त यो हाम्रो भयो इफेक्टिभ डेप्थ। अब इफेक्टिभ डेप्थ यसबाट मानौँ एक्चुअल इफेक्टिभ डेप्थ आयो हाम्रो कति? सर हामीले यहाँ 165 कति मानेका थियौँ, इफेक्टिभ डेप्थ यति मानेका थियौँ, तर हाम्रो आइदियो कति? 150। यो हामी मानेका छौँ यो एज्युम्ड हो, यो हाम्रो रिक्वायर्ड हो। यो त जहिले पनि रिक्वायर्ड डेप्थ छ नि यो भन्दा कमै हुनु पर्यो, नत्र इक्वल हुनु पर्यो, याद राख्नुस्, नत्र हाम्रो सेक्सन हुन सक्दैन त्यस्तो कन्डिसनमा सेफ। त यहाँ हामी के लेख्छौँ, लेख्नुहोस् the depth should be less than or equal to the assumed depth। यहाँसम्म त मजाको साथ तपाईलाई क्लियर होला। अनि स्टेप 6 मा हामी के लिन्छौँ, डेप्थ निकालिसकेपछि अब हामीले calculation of the tensile reinforce bar, हामीलाई टेन्साइल रेनफोर्स बार अथवा मेन रेनफोर्स बार कति चाहियो त त्यो पनि हामीले क्यालकुलेसन गर्नु पर्यो। त यहाँ लेख्नुहोस् अब के क्यालकुलेट, यो तपाईँ नोटमा बनाउँदै जानुहोस्, तपाईलाई एक्जाममा रिभाइज गर्दाखेरि सजिलो हुन्छ, नत्र गाह्रो हुन्छ, यो धेरै नै बिर्सिन्छ। त यो कसरी निकाल्न सक्छौँ? त्यो भनेको हामीले यहाँ MU is equal to 0.87 FY AST D minus AST FY FCK B। यहाँबाट हामीले के निकाल्न सक्छौँ? AST निकाल्न सक्छौँ। तपाईँले यहाँ भ्यालु पुटहरू गर्दै जानुहोस्। यहाँ भनेको AX square BX plus C को फर्ममा यो फर्मुला बन्न जान्छ। अनि एक्स को भ्यालु यहाँ दुईवटा आउँछन्, भनेको AST को भ्यालु यहाँ दुईवटा आउँछन्। त्यो AST मा जुन सबभन्दा कम भ्यालु आउँछ नि त्यही भ्यालु हामीले एडप्ट गरी त्यहाँबाट एरिया अफ the steel निकाल्छौँ। अनि यहाँसम्म त हामीले मजासँग बुझ्यौँ एरिया अफ स्टिल त्यसरी त्यो तरिकाले निकाल्न सकिन्छ। तपाईँले यो फर्मुला तल्लोको फर्मुलालाई के गर्नु पर्यो, एकैचोटि क्यालकुलेटरमा हानेर निकाल्न सक्नु पर्यो, नत्र आरसीसीमा टाइम भ्याउन गाह्रो हुन्छ इक्जाममा। अब के गर्नु पर्यो यहाँबाट त बुझ्नु, एरिया अफ स्टिल त निकाल्यो। स्टेप सेभेनमा अब के गर्छौँ, स्पेसिङ हामीले निकाल्नु पर्यो। अब एरिया अफ स्टिल निकालिसकेपछि अब हामीले स्पेसिङ निकाल्नु पर्यो। स्पेसिङ भनेको यो मेन रेनफोर्स बार मानौँ यसरी प्रोभाइड हामीले गरेका छौँ भने एक आपसमा जुन रेनफोर्स बार प्रयोग भएका छ नि त्यो भनेको कति स्पेसिङमा राख्ने हो त, त्यो स्पेसिङ भनेको यहाँ लेख्नुहोस्। स्पेसिङको लागि स्पेसिङ अफ रेनफोर्स बार यहाँ लेख्नुहोस् number of bars. Number of bars निकाल्नको लागि के चाहियो? अब हाम्रो सबभन्दा पहिला हजारमा चाहियो। हजार भनेको 1000 mm यो स्ट्रिप हजारमा, अथवा तपाईँ यसरी गर्नुहोस् AST कति आयो हाम्रो त्यो, अनि divide by pi by 4 into phi square, यो भनेको diameter of the main reinforce bar भयो। यो नम्बर अफ the बारको लागि। अब स्पेसिङ गर्नु पर्यो। स्पेसिङको लागि के गर्नु पर्यो? अब जति पनि हजारमा नम्बर अफ the बार कति आएको छ हजारमा, यो हाम्रो आयो नम्बर अफ the बार, यसरी हामी निकाल्न सक्यौँ। यो त बुझ्नुभयो हाम्रो टोटल एरिया कति छ, एउटाको डायमिटरको एरिया कति छ हाम्रो स्टिलको, त्यो हामीले डिभाइड गर्यो, नम्बर अफ the बार आयो। अब त्यो नम्बर अफ the बार भनेको यत्रो 1000 एमएममा कतिवटा स्पेसिङमा राख्नु पर्यो त, यो स्पेसिङ कति राख्नु पर्यो, यो स्पेसिङ त 1000 बाई यो नम्बर अफ the बार राख्छौँ, नम्बर अफ the bars अथवा यो एन हाम्रो थियो भने यो 1000 बाई हाम्रो के हुन जान्छन् यहाँ एन हुन जान्छन्। अनि एउटा अझै के कि यो फाइ छ नि, फाइको डायमिटर कति राख्ने त, त यो मैले रफली आइडिया गरे अनुसार तपाईँको यति एरिया अफ स्टिल आएको छ भने यतिसम्मको रेन्जमा के राख्न सक्नुहुन्छ, Number of the bar steel राख्न सक्नुहुन्छ। त मैले रफली आइडिया गरे अनुसार यो धेरै नै इम्पोर्टेन्ट छ। हेर्नुहोस्, रफली आइडिया अनुसार यदि यो एएसटी छ, यो 5 mm मा छ, यो पनि हाम्रो mm स्क्वायरमा छ यसरी। यदि 300 mm भन्दा कम छ भने त्यति बेला हाम्रो 8 mm को हामीले बार प्रयोग गर्ने एएसटी को। यदि यस एरिया त्यति छ भने 300 देखि 800 सम्म छ भने हामीले 12 को प्रयोग गर्ने, के अरे 10 को प्रयोग गर्ने हो। अनि 800 देखि 1200 सम्म छ भने हामीले 12 को प्रयोग गर्ने हो। के 12 mm को डायमिटरको स्टिल। यदि 1200 भन्दा बढी छ भने हामीले 16 mm को के गर्ने हो, बार प्रयोग गर्ने हो। याद राख्नुहोस्, टिपोट गर्नुहोस्, धेरै इम्पोर्टेन्ट कुरा छ। अब यो सकिसकेपछि के गर्नु पर्यो, हामीलाई minimum area of the steel प्रयोग गर्नै पर्छ। हामीलाई IS कोडले भनिएको छ। त कति minimum area of the steel प्रयोग गर्ने हो, यो त हामीलाई रिक्वायर्ड एरिया चाहियो। यति यो फर्मुलाबाट रिक्वायर्ड एरिया कति हुन्छ त्यो हामीले निकाल्न सक्यौँ। यो नोट बनाउँदै जानुस्। अब हाम्रो minimum area of the steel कति चाहियो त स्टेप नम्बर 9 मा जान्छौँ। मिनिमम एरिया अफ स्टिल हामीले प्रयोग गर्नै पर्छ। त्यो भनेको डिस्ट्रिब्युसन बारको लागि हो। फेरि डिस्ट्रिब्युसन बारको लागि, मेन रेनफोर्स बारको लागि त हामीले हेरिसक्यौँ। अब डिस्ट्रिब्युसन बारको लागि 0.15% of the BD in case of mild steel. कोडले भनिएको छ कि माइल्ड स्टिल 415 वाला छ नि, माइल्ड स्टिल त्यसलाई भन्छ 0.15% of the total BD भनेको क्रस सेक्सनको एरिया हामीले 0.5% दिनै पर्छ। अनि फेरि भनियो 0.12% of the BD in case of केमा रे HYSD मा बारमा हामीले प्रयोग गर्छौँ। जस्तै 500 515 भयो भने त्यसमा हामी 0.12 प्रयोग गर्नु पर्यो। त यो सबै के को बारेमा थियो? अब हेर्नुहोस्, यो जति पनि हाम्रो लोड लागिरहेको छ त्यो लोडमा बेन्डिङ मोमेन्टको कारणले गर्दा जेनेरेट भइरहेको छ। अनि त्यो बेन्डिङ मोमेन्टलाई धान्नको लागि हामीले यो डिस्ट्रिब्युसन बार दियौँ, मेन रेनफोर्स बार दियौँ। यहाँबाट सबै बेन्डिङको केसको थियो। यो सबै जति पनि हामीले गरियो यो फ्लेक्सुरल बेन्डिङको डिजाइनको सम्मको थ्योरी थियो। अब के गर्नु पर्यो, हामीले आरसीसी बिममा के गरेका थियौँ, फ्लेक्जरको डिजाइन गरिसकेपछि स्टिल बारको हामीले युज गरिसकेपछि के गरेका थियौँ याद गर्नुहोस्, त्यहाँ हामीले सियर रेनफोर्स बारको पनि डिजाइन गरेका थियौँ, मिन्स स्टिरप्सको पनि हामीले डिजाइन गरेका थियौँ। तर यहाँ भनेको स्लेबमा स्टिरप्सको डिजाइन, रेनफोर्स बारको डिजाइन गरिराख्नु परेन। के गर्नुपर्छ यहाँ लेख्नुहोस्। अब स्टेप 10 मा सरी, स्लेबमा स्टिरप्सको डिजाइन गर्नु परेन, मिन्स सियर रेनफोर्स बारको डिजाइन गर्नु परेन। तर भनेको सियर फोर्सको लागि हामीले यहाँ सेफ कन्डिसनमा छ कि छैन भनेर चेक गर्नै पर्छ। त के लेख्छौँ यहाँ, slab are not design with shear reinforce, slab are not design with shear reinforce, but यहाँ लेख्नुहोस् slab should be safe in shear. Shear कन्डिसनमा हामीले सेफ गर्नै पर्छ। त त्यसको लागि के गर्नु पर्यो, हामीले सबभन्दा पहिला टोटल लोड कति आइरहेको छ, हाम्रो लोडबाट टोटल सियर फोर्स कति आएको छ त्यो त क्यालकुलेसन त हामीले गर्नु पर्यो, WULCL by 2। यहाँ हेर्नुहोस् क्लियर स्पान दिइन्छ, याद राख्नुहोस्। सिम्पली सपोर्टेड बिम स्लेबको लागि, सिम्पली सपोर्टेड स्लेबको लागि। अब बीमा जब हाम्रो स्लेब यदि कन्टिन्युअसमा सपोर्ट छ भने के गर्ने नि त, त्यसको पनि हामीसँग छुट्टै फर्मुला छ। त्यसको फर्मुलाको लागि तपाईँ यहाँ लेख्नुहोस् VU is equal to K1 W DU clear span plus K2 WLU clear span. यो हाम्रो कन्टिन्युअसको केसमा हुन्छ। यो WLU भनेको के हो मैले सुरुमै भनिसकेको छु, यो K1 र K2 को भ्यालु टेबलबाट निकाल्न मिल्छ। त यो हाम्रो भयो के, यो स्टेपमा सेयर स्ट्रेस भनेको सेयर फोर्स कसरी निकाल्ने हो सिम्पली सपोर्टेड केसमा, कन्टिन्युअस केसमा, त्यो कुरा भयो। अब यसपछि हाम्रो आउँछ नोमिनल सेयर स्ट्रेस।
हाम्रो जुन माथिबाट लोड आइरहेको छ नि, त त्यसको क्यापासिटी कति छ धान्ने, हाम्रो सेम जति डाइमेन्सन दिएको छ यो स्लेबको त्यसको क्यापासिटी पनि हुनु पर्यो धान्नको लागि। त त्यो निकाल्नको लागि स्टेप हामी 11 मा हेर्छौँ। स्टेप 11 मा के भनेको छ, नोमिनल लेख्नुहोस्, नोमिनल सियर स्ट्रेस। त यसबाट हामीले जे दिएको छ त्यो त हामी निकाल्छौँ। मिन्स सिग्मा भी कति माथिबाट लोडबाट आइरहेको छ त्यो stress is equal to VU by VD हाम्रो हुन जान्छन्। अनि यो भिडीको सिग्मा भीको भ्यालु कहिले पनि हाम्रो सिग्मा सी म्याक्स भन्दा के हुनु भएन, ग्रेटर हुनु भएन। यो टेबल 20बाट हामी निकाल्छौँ। कङ्क्रिट कति कति स्ट्रेक ग्रेड अफ the concrete कति दिएको छ त्यसबाट नै हामी निकाल्छौँ। यो मैले बीमा पनि हामीले यही गरेका थियौँ। अब अझै यसलाई चेक गर्छौँ, के चेक गर्छौँ, स्टेप 12मा design shear strength of concrete. Sigma C को भ्यालु हाम्रो केमा डिपेन्ड हुन जान्छन्, ग्रेड अफ the कङ्क्रिटमा अनि ग्रेड अफ स्टिलमा। यो त हामीलाई थाहा छ। सिग्मा सी भनेको हाम्रो लोड धान्ने क्षमता कति छ त हाम्रो स्लेबको, त्यो भनेको सिग्मा सी भयो। सिग्मा सी म्याक्सिमम भनेको म्याक्सिममसम्म कति धान्न सक्छन् त्यो भनेको यो भयो। अनि माथिबाट कति लोडको कारणले स्ट्रेस आइरहेको छ त्यो भनेको यो हो। यसमा डिफरेन्स बुझ्नु पर्यो। अब बीमा हामीले के गर्थ्यौँ कि यदि सिग्मा सी यो के छ, माथिबाट लोड आइरहेको छ, माथिबाट लोड आउँदाखेरि सिग्मा सी भनेको धान्ने क्षमता कति हाम्रो क्यापासिटी छ त। यदि sigma V greater than sigma C हुन्थ्यो भने हामीले त्यसमा स्टिरप्स र सियर फोर्स बा सियर स्टिरप्सको डिजाइन गर्थ्यौँ, रेनफोर्सको डिजाइन गर्थ्यौँ। यदि बीमा तर स्लेबमा के भनिएको छ कि सिग्मा सी सिग्मा भी के हुनु पर्यो, सिग्मा भी कहिले पनि हाम्रो सिग्मा सी भनेको यो भन्दा एउटा मल्टिप्लिकेसन फ्याक्टरमा मल्टिप्लाई भएर सिग्मा सीमा यो कहिले पनि सिग्मा भी को भ्यालु ग्रेटर हुनु भएन। मिन्स माथिबाट जुन लोड आइरहेको छ नि त्यो ग्रेटर हुनु भएन, सेफ कन्डिसनको लागि भनिएको छ। बीमा के हुन्थ्यो, ग्रेटर भएको केसमा हामीले स्टिरप्सको डिजाइन गर्थ्यौँ, तर यसमा ग्रेटर हुनु भएन। यदि ग्रेटर भइरहेको छ भने हामीले यसको डेप्थ के गर्ने हो, स्ल्याबको चेन्ज गर्नु पर्यो, हाम्रो इक्जाममा गर्नुपर्ने हुन्छ। त यो कन्डिसन छ। त यहाँ हामी के लेख्छौँ, के इज के हो कि लेख्नुहोस्, के एउटा इफेक्टिभ हाम्रो एउटा फ्याक्टर हुन जान्छ जुन भनेको स्लेब डेप्थ फ्याक्टर हो। यो 40.2 मा दिएको छ यो कुराहरू। If sigma V greater than K sigma C भयो भने के गर्ने त, हामीले के गर्छौँ, इफेक्टिभ डेप्थ हामी बढाउँछौँ। यहाँ डी को भ्यालु के गर्छौँ, बढाउँछौँ, लेख्नुहोस् यहाँ। अब अन्तिममा हाम्रो चेक के रहेको छ, यो त हाम्रो माथिबाट कति फोर्सहरू आइरहेको छ त्यसको कारणले गर्दा सबै कुरा हामीले डिजाइन गर्न सक्यौँ। अब हाम्रो सपोर्टमा कता कुन साइडमा हामीले यो त्यसको के गर्नु पर्यो, रेनफोर्स बारहरू बढाउने, कति बढाउने, डेभलपमेन्ट लेन्थ कति हो त्यसको पनि केसमा हाम्रो के गर्नु पर्यो, स्लेबहरू सेफ हुनु पर्यो। र त्यसको लागि हाम्रो के छ, स्टेप 13 मा के गर्नु पर्यो, check for the development length लेख्नुहोस्, check for the development length. यसमा अझै धेरै कुराहरू छ, म तपाईँलाई भिडियो के अरे न्युमेरिकल गराउँदाखेरि म तपाईँलाई फुल कन्सेप्टको साथ त्यहाँ म भन्ने छु। अब यो हाम्रो लास्ट पोइन्ट रहेको छ। यसमा के भनेको छ कि एलडी, यो हाम्रो इम्बेन्डेड लेन्थ यसलाई भन्छ एलडी, यो हाम्रो के हुनु भएन, M1 V1 plus L0। यो सियर स्ट्रेसबाट कति लोड आएर मोमेन्ट आइरहेको छ त्यो यो हाम्रो सियर स्ट्रेस भयो। L0 भनेको इन्करेज लेन्थ हुन जान्छन्। यो केसमा योभन्दा यो एलडीको भ्यालु कम हुनु पर्यो। अनि एउटा अझै कन्डिसन छ 1.3 MU V1 plus L0। जब सपोर्टमा हाम्रो कम्प्रेसिभ फोर्स लागिरहेको छ के हुन्छ, जब कम्प्रेसन जेनेरेट हुन जान्छन् केमा, सपोर्टमा, त्यति बेला कन्डिसन हाम्रो यो सेटिस्फाई हुनु पर्यो। त त्यहाँ लेख्नुहोस् यहाँ, if compression is created in reinforce bar, reinforce बारमा हाम्रो यदि क्रिएटेड हुनुभएको के कम्प्रेसन के को कारणले गर्दा, सपोर्टको कारणले गर्दा, त्यति बेलाको यो कन्डिसन हामी चेक गर्छौँ।
यसमा अझै धेरै कुराहरू छन्। म त्यो अब अर्को भिडियोमा म यस सम्बन्धी न्युमेरिकल लिएर आउनेछु। एउटा फुली कन्सेप्टको साथ न्युमेरिकल हुन्छ। जस्तो सुकै क्वेसन आए पनि यो हाम्रो वान वे स्ल्याबमा म तपाईँ त्यसको लागि फुली के बनाइदिन्छु, तपाईँलाई पर्फेक्ट बनाइदिन्छु। त्यो जस्तो सुकै आए पनि इक्जाममा तपाईँ छोडेर आउनुहुन्न, यो विश्वास राख्नुहोस्। तब हामी अर्को भिडियोमा हामी के गर्छौँ, पढ्छौँ, भेटघाट गर्छौँ। तबसम्मको लागि तपाईँ प्लेलिस्टमा जानुहोस्, भिडियोहरू मजाको साथ हेर्न सक्नुहुन्छ। Thank you for watching, bye bye.